एउटा मात्र चिज सबैभन्दा मलाई मन परेको भनेको अरू प्रोसेसहरू त जेसुकै होला, तर ट्रस्ट, उहाँहरूको एक्सपर्टिज होइन। एउटै चिज सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशको लागि योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगर्ला, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। त्यहाँ पुगेर गाली खाने रहर त पक्कै पनि होइन होला। राम्रै टिचर भइरहेको मान्छे पुरा युद्ध सुद्ध गरेर त्यत्रो गरेर आउनु भयो, सायद केही राम्रो गर्छु भनेर आएको होला होइन। त्यहाँ केही समस्या होला जसले गर्दा उहाँहरू चाहँदा चाहँदै पनि राम्रो गर्न सक्नुहुन्न होला क्या। त्यही भएर आज त भोलि त म त त्यहाँ पुगेपछि थाहा हुन्छ होला।
हामी फर्केर आफ्नै देशमा ती कुराहरूलाई एप्लाई गर्ने, त्यो चाहिँ असाध्यै राम्रो कुराहरू छ। र मैले California, South Korea, Thailand, India, Bangladesh, Tibet यति ठाउँ मैले घुमेको छु। घुमेको अनुभव मलाई के छ भने उनीहरू धेरै एडभान्स छन्, उनीहरू धेरै कुराहरू बुझ्छन्, हामी बुझेर बुझ पचाउँछौँ। उनीहरू ढाँट्दैनन्, धेरै मान्छे ढाँट्दैनन्, चोर्दैनन्, बदमासी गर्दैनन्, बेइमानी गर्दैनन्, त्यो उनीहरूलाई त्यो गर्न आउँदैन उनीहरूलाई। यो चाहिँ टिसिएल ग्रुपको सफलताको चुलीमा पुर्याउने क्रममा प्रदीप खड्काजीले योगदान गर्नुहुनेछ।
हामीले अपोइन्ट गरेका छौँ। नेपालको चर्चित कलाकार हुनुहुन्छ, नायक हुनुहुन्छ प्रदीप खड्काजी। उहाँको लागि एकदम जोरदार ताली बजाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र स्पेसल्ली जतिजना हाम्रो टिसिएल ग्रुपबाट हुनुहुन्छ यहाँहरूको ताली चाहिँ कमी हुनु भएन, किनभने हामीले हाम्रो टिममा एकजना मेम्बरलाई थपेका छौँ। सो मेम्बर थप्दाखेरि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, हामी पनि एक्साइटेड छौँ। हजुर दुईजना उठेर एक्सचेन्ज गर्न सक्नुहुन्छ त्यो पेपरलाई। धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स हाम्रो प्रदीप सर, यहाँलाई धेरै बधाई छ। साथै हाम्रो धेरै यहाँहरूले सोध्न सक्नुहुन्छ उहाँलाई क्युएनए। फेरि पनि मैले
हार्वर्ड युनिभर्सिटी पढ्ने भनेर हार्डवर्क युनिभर्सिटीतिर पठाउने ट्रेन्ड धेरै छ होइन। हार्वर्ड पढ्ने भन्दा अब स्टुडेन्टहरूलाई चाहिँ लाग्छ कि बाहिर गएपछि एकदमै राम्रो हुन्छ भन्ने खालको एउटा जुन झुक्काइन्छ, त्यो परिपाटी कन्सल्टेन्सीमा, एजुकेसन कन्सल्टेन्सीमा त्यसरी झुक्काएका स्टुडेन्ट्सहरू धेरै भेटिन्छ। र म जोडिँदै गर्दाखेरि टिसिएल ग्लोबलसँग मेरो एउटै मात्र कन्सर्न के थियो भने कतिको ट्रस्टवर्दी एन्टिटी हो त होइन। बजारमा जोडिँदै गर्दाखेरि चाहिँ मैले एज अ फेस भएर त्यो एन्टिटीलाई अगाडि एन्डोर्स गर्दै गर्दाखेरि भोलि फेरि त्यस्ता चिजहरूमा तलमाथि हुँदै गर्दाखेरि कहीँ न कहीँ मेरो पनि नाम जोडिने भएको कारणले म एकदम सजग छु। सकेसम्म मैले एन्डोर्स गरेका प्रडक्टहरूले चाहिँ स्वास्थ्यमा अरू कुनै पनि चिजमा हानि नपुर्याओस् भन्ने कुरामा म सजग रहन्छु। त्यही क्रममा टिसिएल ग्लोबलको सबै चिजहरू बुझ्दै गर्दाखेरि चाहिँ एउटा मात्र चिज सबैभन्दा मलाई मन परेको भनेको अरू प्रोसेसहरू त जेसुकै होला, तर ट्रस्ट, उहाँहरूको एक्सपर्टिज होइन। एउटै चिज सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला। र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ, कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। सरलाई मैले सेयर गरेँ कि गरिनँ, मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। हार्डली मैले 4-5वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क अनि अस्ट्रेलिया गर्ने बेलामा भुइँचालो आएर रोकिएको, अस्ट्रेलिया चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। मैले एउटा अनौठो चिज पनि गरेँ लाइफमा। मैले साइन्समा आइएससी साइन्स पढेँ पाटन क्याम्पसमा, +2 एचएसएबी म्यानेजमेन्ट पढेँ। मेरो घरमा खासै मम्मी बाबाहरू त्यस्तो पढे लेखेको होइसेन। मेरो एसएलसी डिस्टिङसन आयो, तर मैले चाहिँ म्यानेजमेन्ट चुज गरेँ प्रसादीमा।
अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर, I'm very अल्छी खालको मान्छे हुन्छ नि होइन। त्यो ए यो दिनका दिन अफिस जानुपर्छ आउनुपर्छ, यो डक्टर भन्ने कुरा एकदमै गाह्रो काम हो होइन, सिरियस भयो नि त, फेरि रेस्पोन्सिबल काम हो भन्ने भयो। अनि मलाई चाहिँ अफिसतिरको काम चाहिँ सजिलो हुन्छ होला जस्तो लागेर म्यानेजमेन्ट पढेको, तर त्यो साथीले त चोरेर ल्याएको होला भनिदियो। त्यसपछि त्यसलाई प्रुभ गर्नको लागि भनेर घरमा कन्भिन्स गरेर त्यसपछि म आइएससी पाटन पढेँ, एचएसइबी म्यानेजमेन्ट दुईवटा सर्टिफिकेट छ अहिले मसँग, प्रसादी र पाटनको होइन। भनेको त्यस्तो अन्यलले गर्दाखेरि कस्तो कस्तो डिसिजन्सहरू हुन्छ लाइफमा होइन। अब नेपालभित्रै त जे भए पनि फ्यामिली हुन्छ, सबै चिज हुन्छ, साथीभाइ हुन्छ, सपोर्ट होला। यहाँबाट बाहिर जाने कुरा कतिको सेन्सिटिभ हो त, गएर कति चिजहरू मान्छेहरू स्ट्रान्डेड भएको छ, एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशको लागि योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगर्ला, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। मेरै फ्यामिलीको मान्छे पनि विदेश जानुभएको छ, कति समय 6 महिना 1 वर्ष गलत ठाउँ पुगेको कारणले भ्रामक कन्सल्टेसन दिएको हुन्छ नि, ए यहाँ जानुहोस् यहाँ राम्रो छ, यो गर्नुहोस् यो राम्रो छ भनिदिएको कारणले गर्दा दुःख पाएको मान्छेहरू धेरै छ। प्रत्येक घरमा होला त्यस्तो स्टोरीहरू त होइन। म्यान पावरको अलग कुरा छ, कन्सल्टेन्सी भनेको झनै सेन्सिटिभ हो, किनभने मेरो पनि 6 महिना वेस्ट भएको थियो। त्यस्तो पढाइ राम्रै भएको मान्छे, एसएलसी पछि 11, 12 पनि डिस्टिङसन भएको मान्छे अमेरिकाको भिजा अप्लाई गर्दाखेरि मेरो 6 महिना वेस्ट भयो। अत्तालिएर ला म त अब पछि पर्छु, अरूभन्दा पछाडि हुन्छु, मेरो अब बिग्रिने भयो पढाइ भनेर म डराएर मैले।
चाहिँ इन्भेस्टर एपोइन्टमेन्ट पनि गर्नुभएको छ यहाँहरूले। यसले तपाईँहरूको यो ग्रुपलाई अझै अगाडि लान्छ पक्कै पनि। एउटै कुरा त के हो भने हाम्रा नेपाली भाइ बहिनीहरू विदेशमा जानको लागि सहजता प्रदान गर्ने यसको खास उद्देश्य चाहिँ त्यो नै हो। र त्यो फेसिलिटेसन गर्ने क्रममा तपाईँहरूले चाहिँ उहाँहरूलाई के कति सक्नुहुन्छ सहुलियत र सरल हिसाबले सजिलोसित सेवा प्रदान चाहिँ गर्नुहोस्, त्यो जसले गर्दा भोलिका दिनसम्म तपाईँहरूलाई उहाँहरूले सम्झिनुहुन्छ। अहिलेको एक खालको फेसन भन्नु, आवश्यकता भन्नु, अब लडबाजी के भन्नु, विदेश जाने र त्यहाँ गएर पढ्ने, त्यहाँ गएर काम गर्ने, यो खालको चाहिँ के भनेदेखि माहौल हाम्रो नेपालमा त्यो आइरहेको छ। अघि पनि कुरा आयो, जाने, त्यहाँ केही कुरा सिक्ने अनि हामी फर्केर आफ्नै देशमा ती कुराहरूलाई एप्लाई गर्ने, त्यो चाहिँ असाध्यै राम्रो कुराहरू छ। र मैले California, South Korea, Thailand, India, Bangladesh र टिबेट यति ठाउँ मैले घुमेको छु। घुमेको अनुभव मलाई के छ भने हामी नेपालीहरूमा हाम्रो मानसिकता र उनीहरूको मानसिकता, उनीहरू धेरै एडभान्स छन्, उनीहरू धेरै कुराहरू बुझ्छन्, हामी बुझेर बुझ पचाउँछौँ। उनीहरू ढाँट्दैनन्, धेरै मान्छे ढाँट्दैनन्, चोर्दैनन्, बदमासी गर्दैनन्, बेइमानी गर्दैनन्, त्यो उनीहरूलाई त्यो गर्न आउँदैन उनीहरूलाई। 6 महिनामा अमेरिकामा बसेँ, धेरै उदाहरणहरू तपाईँहरूलाई दिन सक्छु, छोटो समय छ अहिले म केही पनि दिनँ। तर के हो भने सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको मानसिकता कति उठेको छ, कुन कल्चरमा हुर्केको र बढेको छ। पढेर मात्रै हुँदैन रहेछ, सर्टिफिकेट ठुलो कुरो होइन। अमेरिकाको चाहिँ एउटा साक्षर मान्छे जतिको एडभान्स हाम्रो मानसिकता रहेनछ। मैले 3टा विषयमा डिग्री गरेको छु, मलाई लाज लागेर आयो। ममा जुन खालको सोचाइ आउँछ नि अहिले पनि, मभन्दा धेरै उहाँहरू फार बेटर, धेरै एडभान्स छ उहाँहरूको। समाजप्रति व्यक्तिको दायित्व, गर्ने कारोबारका कुरा, इमान्दारीका कुरा, होइन, बोल्ने कर्सीका कुराहरू, हाइहेलाका कुराहरू कति कति फरक रहेछ।
र तपाईँहरूले त्यो सिक्नुहोस्, जानुहोस्, जुनसुकै देशमा जानुहोस्, सिक्नुहोस्, सिकेर त्यो कुराहरू यहाँ ट्रान्सफर गर्नुहोस्। हाम्रा अरू बाँकी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो नेपालमा चाहिँ त्यो कुरा सिक्ने अवसर होस्, हाम्रो समाज परिवर्तन होस्, हाम्रो रहनसहन, चालचलन, हाम्रो विश्वासमा परिवर्तन गर्न सक्नुहोस् न तपाईँहरूले, त्यो ठुलो कुरो हुनेछ। यति भन्दैमा थप यो चाहिँ टिसिएल ग्रुपको सफलता को चुलीमा पुर्याउने क्रममा प्रदीप खड्काजीले योगदान गर्नुहुनेछ भन्ने पूर्ण आशा र भरोसाका साथ मेरा अलिकति लामो बोली मैले कुराहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, यहाँलाई शुभकामना।